हजुर नमस्ते अनि धेरै धेरै स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाली लोकदोहोरी गीत सङ्गीतप्रति समर्पित रेडियो कार्यक्रम लोकदर्पणको प्रतीक्षा गरेर बस्नुभएका समादरणीय रेडियो प्रेमी मनहरू सँगसँगै नेपाली लोकगीत सङ्गीतलाई माया गर्ने लोकपारखी मनहरूमा प्रविधि समायोजन कक्षका मित्र कृष्ण सँगै आवाजबाट कृष्ण समीरको हार्दिक स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ धौलागिरीको आवाज, धौलागिरीको गौरव, धौलागिरी एफएम 98.6 मेगाहर्जमा प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ भने www.dhaulagirifm.com, त्यस्तै गरी धौलागिरी एफएमको मोबाइल एप्लिकेसनबाट, कृष्ण समीर रेडियो कर्मीबाट फेसबुकमा अडियोमा प्रत्यक्ष रूपमा तपाईँले लाइभ सुन्न सक्नुहुन्छ भने कृष्ण समीर RJ 2211 तपाईँले सर्च गर्न सक्नुहुन्छ। टिकटकमा यो कार्यक्रम तपाईँले प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। र विशेष गरी हामी यहाँहरूको माझमा नेपाली लोकगीत सङ्गीतप्रति समर्पित हुँदै सहयात्रा गर्छौँ। हरेक साताको सोमबार अनि बुधबार बिहान 8:15बाट 9 बजेसम्म हामी यहाँहरूको माझमा आउने गर्दछौँ। र आज विशेष गरी बुधबारीय श्रृङ्खला हो। बुधबारीय श्रृङ्खलामा विशेष गरी नेपाली लोकदोहोरी गीत सङ्गीतसँग आबद्ध गीतकार, सङ्गीतकार, गायक कलाकार र सँगसँगै लोकदोहोरी गीत सङ्गीतसँग सम्बन्धित म्युजिक कम्पनीका डाइरेक्टरहरूसँग हामी कुराकानी गर्छौँ र नेपाली लोकगीत सङ्गीतको पछिल्लो समयको अवस्था कस्तो छ यसको बारेमा हामी यहाँहरूलाई गीत सङ्गीतको बारेमा जानकारी प्रदान गर्दै आइरहेका छौँ। र आजको श्रृङ्खलामा पनि हामी कुराकानी गर्छौँ। हुन त पछिल्लो समय कोभिड-19को कारणले गर्दा धेरै गीत सङ्गीतहरू रेकर्ड भएका छन्, तर म्युजिक भिडियो नबनेको कारणले गर्दा रिलिज भइरहेको छैन। धेरै गीत सङ्गीतहरू आइरहेका छैनन्। हामीले कार्यक्रमहरूमा बजाउने क्रममा पनि न्यू रिलिज लोकभाका अन्तर्गत धेरैभन्दा धेरै गीत सङ्गीतहरू समावेश गर्न सकिरहेका छैनौँ। र तैपनि केही सङ्गीतकर्मीहरूले यो लकडाउनको समयमा पनि केही गीत सङ्गीतहरू रिलिज गर्नुभएको छ र ती गीत सङ्गीतहरू मध्येबाट केही सङ्गीतकर्मीहरूसँग हामी अन्तरङ्ग भलाकुसारी गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामी कुराकानी गर्छौँ। शनिबार रिलिज भएको छ चिया गुलियो। यसमा देवी घरती कुशल बेलबासीको आवाजमा सजिएको छ। थुप्रै श्रोता र दर्शकहरूले मन पराउनु भएको छ र यसमा शब्द तथा सङ्गीत दुर्गा विरहीको छ भने आत्मविश्वास फिल्म्स प्रणालीबाट यो गीत अपलोड गरिएको छ अथवा बजारमा आएको छ र तपाईँले सुन्न सक्नुहुन्छ। अबको करिब करिब 9 बजीसम्म आजको अतिथि कलाकारको रूपमा हामीले दुर्गा विरहीलाई लिइरहेका छौँ। आत्मविश्वास फिल्म्स प्रणालीको डाइरेक्टर हुनुहुन्छ, सँगसँगै अब शब्द सङ्गीत र गीत सङ्गीतहरू पनि गाउनुहुन्छ र थुप्रै म्युजिक भिडियोमा अभिनय पनि गर्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा तपाईँ सम्पूर्णको लागि भर्खरै मात्र रिलिज भएको गीत चिया गुलियो यो गीत राख्छौँ। देवी घरती मगर कुशल बेलबासीको आवाजमा सजिएको छ। शब्द सङ्गीत दुर्गा विरहीको छ। यो गीत राख्छौँ। यो गीतपछि आजको अतिथि कलाकार दुर्गा विरहीसँग कुराकानी गर्न आउनेछौँ। तपाईँसँग पनि केही जिज्ञासाहरू छन्, प्रश्नहरू छन् भने टिकटकमा कमेन्ट गर्न सक्नुहुन्छ। कृष्ण समीर RJ 2211 छ, सर्च गर्नुहोला र फलो गर्नु भएको छैन भने फलो गर्नुहोला र हाम्रा धेरैभन्दा धेरै समाचार र कार्यक्रमहरूमा जोडिनुहोला भन्दै कार्यक्रमको सुरुवातमा यो गीत।
कहिले खेल्ने गाजा लेकमा, कहिले दोभान खोला, कहिले खेल्ने गाजा लेकमा, कहिले दोभान खोला, बालापनका साथी सँगी आज कहाँ होला। है माया सलल बगने खोला, ओइ माया के छ र दुई दिने यो चोला। है माया सलल बगने खोला, ओइ माया के छ र दुई दिने यो चोला। है माया सलल बगने खोला, ओइ माया के छ र दुई दिने यो चोला।
यति सुन्दर यो सृष्टिमा हाम्रो जन्म भयो,
हजुर, तपाईँ सम्पूर्णको लागि हामीले राखिसकेका छौँ कार्यक्रम लोकदर्पणको सुरुवात। सँगसँगै मैले कार्यक्रमको सुरुवातमा चिया गुलियो भनेको थिएँ, यो गीत हामी एकैछिनपछि बजाउँछौँ है। र हामीले यहाँहरूको लागि दुर्गा विरही र मेनुका परियारको आवाजमा सजिएको ओइ माया यो गीत राख्यौँ र केही समय पछाडि कार्यक्रमको अन्त्य अन्त्यतिर चिया गुलियो पनि बजाउँछौँ, किनकि यो भर्खरै मात्र रिलिज भएको गीत सङ्गीत पनि हो। र आजको श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ। तपाईँले फेसबुकमा कृष्ण समीर रेडियोकर्मीबाट अडियोमा लाइभ सुन्दै हुनुहुन्छ भने टिकटकमा कृष्ण समीर RJ2211बाट सुन्दै हुनुहुन्छ। तपाईँले यो कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउन सक्नुहुनेछ। र आजको अतिथि कलाकारको रूपमा हामीले दुर्गा विरहीलाई लिएका छौँ र आत्मविश्वास फिल्म्स प्रणाली उहाँले आफैले सञ्चालन गर्नुभएको छ। यो विशेष गरी हामी म्युजिक कम्पनीको बारेमा पनि कुराकानी गर्छौँ, सँगसँगै गीत सङ्गीतहरूको बारेमा पनि केही कुराकानी गर्छौँ। यति बेला हामीले फोन गरेका छौँ। फोन गर्दै हुनुहुन्छ प्रविधि समायोजन कक्षमा कृष्ण संयोग हुनुहुन्छ, आवाजबाट म कृष्ण समीर छु। र तपाईँ धौलागिरी FM 98.6 मेगाहर्जमा यो कार्यक्रम तपाईँले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। र विशेष गरी हामी यहाँहरूको माझमा आउँछौँ बिहान 8:15बाट 9 बजीसम्म र असारको महिना छ। हिजो मात्र राष्ट्रिय धान दिवस अथवा असारे 15 तपाईँ सम्पूर्णले मनाइसक्नु भएको छ र मौसमविदको भनाइअनुसार पनि नेपालका अधिकांश ठाउँहरूमा ठुलो वर्षा हुने सम्भावना छ र अहिले बाहिर पनि पानी परिरहेको अवस्था छ, तसर्थ घरमै हुनुहुन्छ होला। र यति बेला आजको अतिथि कलाकार हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। दुर्गाजी, यहाँलाई हार्दिक स्वागत छ लोकदर्पणमा।
हजुर नमस्कार, गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु।
हजुर, आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै छु अहिलेसम्म त्यो।
अनि अब अहिले त काठमाडौँमा सार्वजनिक यातायातहरू पनि जोर बिजोर प्रणालीबाट लागू भएको छ, सँगसँगै पसलहरू पनि पूर्ण रूपमा खोल्न दिएको छ। अहिले अब सम्भवतः लकडाउन छैन होइन? रमाइलो छ। काठमाडौँको माहौल कस्तो बनिरहेको छ दुर्गाजी?
हजुर केही महिना अगाडि भन्दा अब केही रमाइलै छ, तर पनि त्यति धेरै चाहिँ छैन। अब सरकारी गाडीहरू चाहिँ खुलिरहेको छैन, त्यो कारणले गर्दा पनि ठिकै छ यति बेलाको माहौल दियोस्।
हजुर।
अथवा हाम्रो साङ्गीतिक कार्यक्रमहरू चाहिँ लगभग लगभग सुरु भइरहेको छ। अब धमाधम तिजका कोसेलीहरू पस्किने क्रममा हुनुहुन्छ कलाकार साथीहरू, यो केही खुसी लागिरहेको छ यति बेला।
भनेपछि अब तिज नजिक आउँदै आउन लागिरहँदा अब कोभिड-19को समय भइरहेको भए हुन त छ, तैपनि अब स्वास्थ्यका सुरक्षाका उपायका हामी सुरक्षा हामीले जसरी यो कोभिडलाई जित्न सक्छौँ त्यसमा पालन गर्ने नियम, पालना गर्नुपर्ने नियमहरू त पालना गर्नुपर्छ। तर अब काठमाडौँमा हल्का खोकुलो भएको छ, तसर्थ पनि अब कलाकार साथीहरूलाई म्युजिक भिडियोहरू बनाउन अथवा गीत सङ्गीतहरू रेकर्ड गर्नको लागि पहिला जस्तो त्यति धेरै कठिनाइ छैन। अहिले अब तीजका गीत सङ्गीतहरू धमाधम रेकर्ड हुन थालेका छन्।
हजुर एकदमै हो।
अनि लामो समय यो कोरोनाको कोभिड-19को समय रह्यो, कसरी यो समयलाई व्यवस्थापन गर्नुभयो दुर्गाजीले?
अब हामी पनि कोभिडले अछुतो रहेनौँ। सुरुमै एकदमै ठ्याक्कै बन्दाबन्दी सुरु हुँदाकै दिनबाट कोरोना पोजिटिभ देखियो।
हजुर।
लगभग लगभग करिब एक डेढ महिना चाहिँ कोरोनासँगै अब उपचारको लागि र अलिकति भनौँ न त्यही हिसाबले चाहिँ रुममै बसियो। एकदमै गाह्रो महसुस पनि भयो। जब कोरोनालाई जितिसकेपछि बिस्तारै अलिकति फ्रेस हुनको लागि पनि केही समय मिलाएर अलिकति माथि गाउँतिर हुँदै जङ्गलको नजिक हुँदै जाने घुम्ने पनि गरियो मिलाएर यसो।
ए हजुर।
त्यसरी पनि बिते दिनहरू।
भनेपछि तपाईँ पनि कोरोनाबाट सङ्क्रमण हुनुभयो र अहिले अब धेरै साथीभाइहरूले सुनिरहनु भएको छ।
हजुर
अब कतिपय कोरोना सङ्क्रमित व्यक्तिहरूले पनि सुन्दै हुनुहुन्छ होला, कतिपय अब निको पनि भइसक्नु भएको छ, कोरोनालाई जिती पनि सक्नु भएको छ। र अनि कस्तो हुँदो रहेछ अब कोरोना पोजिटिभ भइसकेर होम आइसोलेसनमा बस्दाको अवस्था र मनमा कस्ता कुराहरू खेल्दा रहेछन् अनि लक्षणहरू कस्ता देखा परे, कतिको गाह्रो अनुभूति गर्नुभयो?
हजुर एकदमै गाह्रो हुँदो रहेछ। त्यो खाना नरुच्ने अनि त्यो खाना खाइरहँदा चपाइरहँदा त्यो खाना चपाएको हो कि अब त्यो माटो ढुङ्गा के हो कि त्यस्तो खालको पनि कुनै महसुस, एकदम खाना भन्ने चाहिँ महसुस नहुने
हजुर।
लगायत अलिकति कमजोर पनि अत्यन्तै बनाउँदो रहेछ, गाह्रो हुँदो रहेछ त्यो।
ए
अनि त्यसपछि हामी चाहिँ अझै सुरुवातमै पऱ्यौँ, त्यो कारणले गर्दा सुरुवातीमै चाहिँ हामी चाहिँ जहाँसम्म कि 10-12 दिन कट्ने बेलासम्म चाहिँ त्यस्तो मरेको चाहिँ धेरै देख्न पाइएन।
हजुर।
त्यसपछिका दिनहरूमा जस्तो हामीलाई पोजिटिभबाट नेगेटिभ आइसकेपछि अलिक पछाडि चाहिँ धेरैभन्दा धेरै अनि अलिकति त्यो हुन्छ नि यङ, त्यसपछि अलि हिष्टपुष्ट त्यस्ता त्यस्ता व्यक्तिहरू पनि अब सञ्जालको मार्फत त्यस्तो मरेकोहरू सुन्दाखेरि पनि हामीलाई पनि पछाडि ओहो हामी त धन्न बाँचियो भन्ने खालको लाग्यो। तर सुरुवातीमै हामीलाई चाहिँ समातेको कारणले गर्दाखेरि अलिकति त्यस्तो मरिन्छ होला जस्तो फिल चाहिँ भएन।
ए
जे गाह्रो भयो तर त्यति धेरै त्रास चाहिँ भएन। यस पछाडि हामीलाई निको भइसकेको अवस्थामा धेरैजना देख्दाखेरि हामी साँच्चीकै भाग्यमानी रहेछौँ, हामीलाई चाहिँ हामी बाँचियो भन्ने खालको फिल भयो। र त्यस पछाडि आएर सायद त्यो हामी जति बेला अरू अरू सञ्जालतिर धेरैभन्दा धेरै त्यस्ता व्यक्तिहरू त्यो मृत्यु भइरहेको अवस्था हामी देखिरहँदा हामीलाई त्यही समयमा चाहिँ समातेको भए सायद हामी पनि अलिक बढी हतोत्साहित हुने, हामीलाई पनि अझै के हुन्थ्यो के हुन्थ्यो भन्ने खालको चाहिँ एउटा महसुस चाहिँ भयो।
नेगेटिभ भयो। हजुर। अनि हजुर, अहिले अब बागलुङमा पनि फेरि 24 गतेसम्म जस केही खोकुलो बनाएर निषेधाज्ञा लागू गरिएको छ। अब कोरोना सङ्क्रमित व्यक्तिहरू पनि धेरै नै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अहिले?
सङ्क्रमित जति पनि हुनुहुन्छ उहाँहरूलाई सर्वप्रथम त म एकदमै मनोबल बलियो बनाउनु पर्दो रहेछ। अनि त्यसपछि यो खानेकुराहरू कुनै पनि चिजहरू रुच्दैन, जबरजस्ती भए पनि खानु पर्दो रहेछ। त्यसपछि आएर हामी धेरै तातो र झोलिलो पदार्थहरू चाहिँ हामी बढी चाहिँ खानुपर्छ, यो समयमा प्रयोग गर्नुपर्छ। त्यो भयो भने कोरोनालाई सजिलै जित्न सकिन्छ। र हामी एकदम मनोबल सँगसँगै तातो झोलिलो पदार्थ र जस्तो भए पनि दुई टाइम रुचे पनि नरुचे पनि जबरजस्ती चपाई चपाई भए पनि खाना खानुपर्छ। त्यो भयो भने कोरोनालाई चाहिँ हामी सजिलै जित्न सक्छौँ। अन्यथा खाना पनि नखाने, झोलिलो पदार्थ पनि नलिने अनि बढी चाहिँ तनाव गऱ्यो भने साँच्चीकै अब यसले हामीलाई चाहिँ जो टिप्न सक्ने सम्भावना हुन्छ।
ज्यान पनि लिन सक्छ।
त्यो कारणले गर्दा ढुक्कका साथ झोलिलो पदार्थ र दुई टाइम चाहिँ जसरी भए पनि केही अलिक बढी नै चपाएर भए पनि खाना खाने गर्नु होला भन्न चाहन्छु।
अवश्य भने अब यो त भयो समसामयिक विषय वस्तुसँग नजिक रहेर हामी कुराकानी गऱ्यौँ र भर्खरै मात्र तपाईँकै म्युजिक कम्पनीबाट चिया गुलियो यो गीत रिलिज भएको छ र अनि अब धेरै श्रोता र दर्शकहरूले सुन्नु भएको छ होला, पक्कै पनि युट्युबमा हेर्नु भएको छ होला।
हजुर,
अब हेर्नु भएको छैन भने चिया गुलियो सर्च गर्न सक्नुहुन्छ। आत्मविश्वास फिल्म्स प्रणालीबाट यो गीत बजारमा आएको छ। एकचोटि हेर्न, सुन्न, लाइक, कमेन्ट र सेयर गर्न पनि हामी पनि भन्छौँ, तपाईँ पनि भन्नुहुन्छ होला। यो गीतको बारेमा कुराकानी गरौँ न। अब कोभिड-19 को समय थियो, यो बिचमा पनि अब तपाईँले नयाँ गीत रिलिज गर्नुभयो, कसरी चाँजो पाँजो मिलाउनु भयो समयको?
हजुर, एकदमै अब अलिकति नजिकै स्टुडियो भएको कारणले गर्दाखेरि पनि पैदल हिँडेर मैले चाहिँ यो गीतको रेकर्ड गर्ने कोसिस गरेँ र रेकर्ड गर्न सफल भइयो।
हजुर
र भिडियो चाहिँ ठ्याक्कै लकडाउन खोल्दाको 2 दिन पछाडि चाहिँ अलिकति बाहिर अझै पनि धेरैजना ग्रुपमा चाहिँ त्यस्तो बस्न एलाउड छैन। त्यो कारणले गर्दा पनि हामी यो दोहोरी साँझको हलभित्र अनि यति बेलाको समयलाई सबैजनाले बुझ्ने टाइपको र एउटा सबैको मनको भावना बुझ्नु नै ठुलो कुरा हो। हामी कलाकारहरू सायद त्यसरी नै गीत सिर्जना गरिने गरिन्छ।
हजुर,
त्यस्तै टाइपको गीत एउटा चिया गुलियो एउटा कमन शब्द पनि हो। यो चिया भन्ने कुरा सबै यो अब विश्वमै प्रयोग हुने चिज र यति बेलाको समयले चाहिँ साँच्चीकै सबै देश अधिकांश चाहिँ व्यक्तिहरू चाहिँ अलिकति पीडित अवस्थामै रहेको बेलामा अब एउटा भनौँ न हामी सँगै हुने समय, एउटा मायालुको नजिक हुने समय भनेको हामी घरबाट पनि हुन्छ होइन, अथवा घरमा नहुनेहरूको पनि तपाईँको त्यो एउटा फोन हरेक मार्फतबाट पनि एउटा कुराकानी हुने गर्छ।
यो दैनिक हजुर
साँच्चीकै माया प्रेम भनेका कुरा तपाईँको चाहिँ एउटा लभ भनिन्छ नि, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्रै नभएर तपाईँको हरेक कुनैको पनि माया हुन्छ। यति बेला कसैको म्यासेज एकदमै एउटा भनौँ न राम्रो तरिकाले, एउटा हौसला दिने तरिकाले म्यासेज आइरहँदा पनि एउटा छुट्टै चाहिँ एउटा आत्मबल बढ्दो रहेछ।
खुसी लाग्छ हैन?
त्यही कारणले यी सबै कुराहरू भनेको माया हो।
र एउटा माया जस्तो चिजले चाहिँ एउटा हौसला दियो भने, अथवा यो गीतमा त हामी वास्तवमा के भन्छौँ भने यतै बसौँ, पिर परेको बेला साँच्चीकै मायालुले चाहिँ यतै बसौँ भन्यो भने जसको मन पनि एकदमै खुसी हल्का महसुस अवश्य हुन्छ। त्यही अलिकति एउटा समसामयिक एउटा यथार्थतालाई चाहिँ यति बेला निकाल्दाखेरि साँच्चीकै सबैले मन पराइदिनुहुन्छ कि भन्ने आशा गर्दै यो गीत बजारमा।
यो गीत आएको छ, यो गीत भर्खरै मात्र रिलिज भएको छ।
हजुर
नहेर्ने र नसुन्नुभएका साथीहरूले सुन्न सक्नुहुन्छ भन्न चाहनुहुन्छ होइन?
हजुर
अब शब्द सङ्गीत तपाईँ आफैले गर्नुभएको छ, तर देवी घरती मगर र कुशल बेलबासीले गाउनु भएको छ होइन?
हजुर एकदम।
अब तपाईँ पनि आफै एउटा अभिनय पनि गर्नुहुन्छ, सँगसँगै थुप्रै गीत सङ्गीतहरू पनि तपाईँले नै गाउनु भएको छ, तर यो गीत आफूले शब्द सङ्गीत गरेर कुशल बेलबासी र पछिल्लो समयको लोकप्रिय गायक पनि हुनुहुन्छ र देवी घरतीलाई गाउन दिनुभयो, खास कारण के छ यसमा, के भन्न चाहनुहुन्छ?
खास यसमा के छ भने अलिकति मैले हाम्रो बागलुङेपन, हाम्रो चाहिँ अलिकति च र छ पनि मिसाएको थिएँ एक्स्ट्रा बनाउनको लागि गीत सङ्गीतलाई, किनकि हाम्रो पन हो तर गीत सङ्गीतको लागि चाहिँ अलिकति फरक एक्स्ट्रा हो, किनकि गीत सङ्गीतमा धेरै अब शुद्धता प्रयोग गर्नुपर्ने नै हुन्छ, तर च र छमा चाहिँ अलिकति हाम्रो बागलुङे यो च र का हाम्रो चाहिँ यो हाम्रो एकदम बागलुङे भाषा हो, त्यसै कारणले गर्दा पनि हाम्रो बागलुङे चेली अथवा आफैमा चाहिँ एकदमै चर्चित गायिका अनि मिठो स्वरको धनी, अनि मलाई पनि धेरै माया गर्नुहुने, त्यो कारणले गर्दा पनि म देवी दिदीसँग धेरै सहकार्यहरू गरिरहेको हुन्छु र यति बेला पनि देवी दिदीलाई नै सम्झिन मन लाग्यो।
के? हजुर हजुर
र मैले आफैले गाउनको लागि थोरै यो कोरोनाले चाहिँ अलिकति तपाईँको चाहिँ स्वरमा पनि हाम्रो चाहिँ अलिकति डिस्टर्ब गरेको छ, अलिकति क्लियर त छैन, त्यो कारणले गर्दा अनि उहाँ चाहिँ कुशल बेलबासे पछिल्लो समयको अत्यन्तै चर्चित गायक, अनि अर्को कुरा त उहाँको आवाज मेरोभन्दा पनि अझै सुमधुर आवाज रहेको कारणले गर्दा उहाँसँग सहकार्य गर्ने एउटा चाहिँ म सोच गराएँ र त्यो सहकार्यमा हामी सफल भइयौँ।
ए हजुर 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 हजुर। हस्, हामी विश्रामको समय भइसकेको छ। अब विश्राममा जानुभन्दा अगाडि यही गीत तपाईँकै आवाजबाट थोरै सुनौ न।
हुन्छ, पक्कै पनि। पागल भनौँ होइन म पागल, उडेको मन सानोले सम्हाला चिया गुलियो, पिर परेको बेला यतै बसौँ भन्छ का मायाले मनै भुलियो, ओइ पिर परेको बेला यतै बसौँ भन्छ का मायाले मनै भुलियो। धन्यवाद।
हस्, यो समुद्र आवाजमा बिहानी पखको समय पानी परिरहेको छ, यो बिचमा पनि एउटा समुद्र आवाजमा गाउने प्रयास गर्नुभयो, धेरै धेरै धन्यवाद छ। विश्राम राख्छौँ हामी, विश्राम पछाडि थप कुराकानी गर्न आउनेछौँ, हामीसँगै रहनुहोला है त।
युगौँ युगदेखिको हाम्रो सम्बन्ध साक्षी छ, गुराँसको रङ्गले नयाँ नेपाल सजाउनु छ, छाउनु छ, सजाउनु छ, सुन्दर बनाउनु छ। नयाँ युगको नयाँ राम्रो प्रविधि अपनाउनु छ। 3 गुणा बढी टिक्छ, काम ठिक छ, हुलास ग्याल्भलुम 3 गुणा बढी टिक्छ।
नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ता पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ।
3 गुणा बढी टिक्छ।
हुलास भए अरू किन खोज्ने?
ओहो, होइन है, आज दाई भाउजू कता गएर हो?
बहिनी कता हुनु नि, बागलुङ बजारको समीक्षालय रोडमा रहेको निशान टेलरिङमा आधुनिक क्याटलग अनि आधुनिक डिजाइनमा अनुभवी एवं दक्ष कालीगढबाट सिलाइ हुँदो रहेछ नि। अनि हामीलाई एक सेट कोट प्यान्ट र उनको लागि एक सेट कुर्ता सुरुवाल सिलाएर त्यही लगाएर आएको नि बहिनी। बरु कस्तो देखिएको छ कुन्नी।
आहा, कस्तो राम्रो है। हामी पनि त्यही कोट प्यान्ट अनि कुर्ता सुरुवाल सिलाउनलाई हिँडेको। अब त यस्तो राम्रो सिलाइ अनि फिटिङ हुँदो रहेछ। हामीहरू पनि निशान टेलरिङमा नै जानुपर्छ है। अनि दाजु, सिलाउन त निशान टेलरिङमा नै जाने, बरु कपडा भने कहाँ किन्ने होला?
ए बहिनी पनि कुर्ता सुरुवाल कोट प्यान्टको कपडा त त्यहीँ पाइन्छ नि त। त्यहाँ त स्कुल ड्रेस, निजामती ड्रेस, पिस कुर्ता पनि राम्रा राम्रा छन् नि।
ए हो रहेछ, कस्तो राम्रो सुविधा। कपडा पनि त्यही, सिलाइ पनि त्यही, दुवै सुविधा भएको एक मात्रै ठाउँ Nishan shirting suiting and tailoring centre नै हो रहेछ नि त। हामी पनि त्यही जाउँ, अरूलाई पनि सिलाउनका लागि निशान टेलरिङमा नै जानुपर्छ है भन्नुपर्छ ल।
हामी कहाँ उच्च स्तरका स्वदेशी तथा विदेशी shirting suiting, kurta piece, readymade tops, net blouse, पर्दाका कपडा, ब्रान्डेड कपडाहरू, सियाराम, रेमन्ड, बजाज, ट्विट कटराइज, बिमाका कपडा पाउनुका साथै टिचर ड्रेस, निजामती ड्रेस, क्याम्पस तथा कलेज ड्रेस र रेडिमेड कोट पाइन्छ।
साथै इमर्जेन्सी कुर्ता सुरुवाल सिलाउनु परेमा भनेको समयमा 1 घण्टामै तयार गरिन्छ।
Nishan shirting suiting and tailoring centre, पुरानो जीविस रोड, बागलुङ।
प्रोपाइटर किसान दर्नाल, विमला दर्नाल, मोबाइल नम्बर 9847656108।
बचत गर्नलाई, जीवन जोखिम वहन गर्नलाई,
सुनिश्चित भविष्य निर्माण गरी परिवारमा खुसी छर्नलाई
जीवन बिमा गरौँ एलआइसी नेपालमा।
सुनिश्चित भविष्यको लागि आजै एलआइसी गरौँ। LIC Nepal, a joint venture of LIC of India. जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुख पाउने दिन पनि पक्कै आउँदो रहेछ, कृषि कार्य पनि यति सरल हुँदो रहेछ।
कुन ट्र्याक्टर हो यो?
आयो एस्कर्ट्सको फार्म ट्र्याक बजारमा, छरिनेछ उमङ्ग अब सबै कृषकको जीवनमा, सबै कृषकको जीवनमा।
कृषकको भरपर्दो अनि उपयोगी साथी यो हो एस्कर्ट्सको फार्म ट्र्याक ट्र्याक्टर। आधिकारिक विक्रेता टेक्नो फार्म प्राइभेट लिमिटेड। सम्पर्क फोन नम्बर 9801600908।
स्वास्थ्यको साथी, सबैको सेवामा सधैँ तपाईको साथ, नीलगिरी हस्पिटल बागलुङ।
साबिकको धौलागिरीवासीहरूलाई गुणस्तरीय सेवा सहित विशेषज्ञ स्वास्थ्य कर्मीहरूद्वारा 24 घण्टा इमर्जेन्सी सेवाका लागि नीलगिरी हस्पिटल बागलुङ।
स्वास्थ्य समस्याको लागि नीलगिरी हस्पिटलका सेवाहरू।
24 घण्टा आकस्मिक सेवा,
24 घण्टा विशेषज्ञ सेवा,
प्रसुति सेवा जस्तै बाँझोपन, महिलाको सेतो पानी बग्ने, महिनावारी गडबडी, योनि मार्ग चिलाउने, बच्चा जन्माउनको लागि अपरेसन सेवा,
नाक कान घाँटी सम्बन्धी सेवा,
जनरल मेडिसिन सेवाहरू जस्तै pressure, sugar, thyroid,
x-ray, ultrasound सेवा,
कल्पोस्कोपी सेवा,
छाला तथा यौन रोग सेवा, 24 शैय्याको अत्याधुनिक तथा सुविधा सम्पन्न सेवा,
फार्मेसी सेवा, जर्नल अर्थोपेडिक सेवा जस्तै हात खुट्टा दुख्ने, झमझम गर्ने, हाड नसा तथा हड्डी सम्बन्धी सम्पूर्ण रोगहरूको सफल शल्यक्रिया लगायतका सेवाहरू।
विस्तृत जानकारीको लागि सम्पर्क फोन नम्बर 068521813, मोबाइल 9867618000।
नीलगिरी हस्पिटल, बागलुङ नगरपालिका 3, पेन्सन क्याम्प रोड, बागलुङ बजार।
हजुर, एकैछिनको विश्राम पछाडि यहाँहरू सम्पूर्णलाई पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ धौलागिरीको आवाज, धौलागिरीको गौरव, धौलागिरी एफएम 98.6 मेगाहर्ट्जमा हरेक साताको बुधबार बिहान 8:15बाट 9 बजीसम्म आउने कार्यक्रम लोकदर्पण। र यो कार्यक्रममा विशेष गरी लोकगीत सङ्गीतसँग आबद्ध गीतकार, सङ्गीतकार, गायक कलाकार र सँगसँगै म्युजिक कम्पनीहरूका डाइरेक्टरहरूसँग हामी अन्तरङ्ग भलाकुसारी गर्दै आइरहेका छौँ। तपाईँले यो कार्यक्रम फेसबुकमा कृष्ण समीर रेडियो कर्मीबाट अडियोमा लाइभ सुनिरहनु भएको छ भने तपाईँले टिकटक जति पनि चलाएर बस्नु भएको छ, टिकटक हेरेर बस्नु भएको छ, तपाईँ सम्पूर्ण साथीहरूले कृष्ण समीर आरजे 2211बाट तपाईँले यो कार्यक्रम लाइभ सुन्न र हेर्न सक्नुहुन्छ र कार्यक्रमलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूको माझमा पनि पुर्याउन सक्नुहुनेछ। बाहिर सिमसिम सिमसिम पानी परिरहेको छ, असारको महिना छ, गाउँघरतिर कामको पनि निकै चटारो छ होला, कतै कोदो रोप्ने, कतै खेत रोप्ने, तपाईँ काममा जाँदै हुनुहुन्छ होला, अथवा आज झरी पर्यो, आज घरै बस्ने योजना बनाउनु भएको छ भने तपाईँ हाम्रो संसारमा हुनुहुन्छ। आजको अतिथि कलाकारको रूपमा हामीले आत्मविश्वास फिल्म्स प्रणालीका डाइरेक्टर सँगसँगै एउटा लोकप्रिय गायक हुनुहुन्छ, शब्द सङ्गीत गर्नुहुन्छ, सँगसँगै थुप्रै म्युजिक भिडियोहरूमा पनि आफैले अभिनय गर्नुभएको छ। बहुमुखी प्रतिभाको धनी गायक दुर्गा विरहीसँग कुराकानी गरिरहेका छौँ। दुर्गाजी, यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, हामी थोरै कुराकानी गऱ्यौँ कोभिड-19सँग नजिक रहेर, सँगसँगै अब तपाईँले भर्खरै मात्र रिलिज गर्नुभएको गीतको बारेमा पनि हामी कुराकानी गरिसकेका छौँ आज असारको सोह्र। अब आत्मविश्वास फिल्म्स प्रणाली तपाईँले सञ्चालन गरिरहनु भएको छ, कति समय भयो यो म्युजिक प्रणाली दर्ता गरेर सञ्चालन गरेको दुर्गाजीले?
हजुर, मैले करिब यो 3 वर्ष हुन लाग्यो। अब 2 वर्ष लकडाउनले पनि ब्याक बनाइहाल्यो।
हजुर।
3 वर्ष चाहिँ भइसक्यो मैले कम्पनी दर्ता गरेर आफ्नो च्यानलमा भिडियोहरू राख्न थालेँ।
ए भनेपछि 3 वर्ष भएछ। अब एक वर्ष निरन्तर रूपमा यही म्युजिक प्रणालीबाट गीत सङ्गीतहरू बजारमा पठाउनु भयो अथवा यो गीत सङ्गीतसँग आबद्ध रहेर यो कम्पनी दर्ता गरेर यो कम्पनीबाट थुप्रै कामहरू पनि गर्नुभयो र 2 वर्ष कोभिडको समय भयो। यो कोभिड-19को समयले गर्दा अब धेरै गीत सङ्गीतहरू रिलिज गर्न पाउनु भएन, होइन?
हजुर।
हुन त अब देशदेखि विदेशका सम्पूर्ण मानिसहरूमा सबैतिर अब विद्यार्थी भाइ बहिनीहरू सँगसँगै व्यवसाय गर्ने मनहरूको जनजीवन तहस नहस भइसकेको छ। अब त्यो पहिलाको समयमा फर्कन पनि निकै धौधौ भइसकेको छ। धेरै साथीहरू आफ्नो ठाउँबाट विस्थापित पनि भइसक्नु भएको छ, होइन? तैपनि अब गीत सङ्गीतमा आबद्ध सङ्गीतकर्मीहरू यो या त्यो ढङ्गबाट निरन्तर रूपमा लागिरहनु भएको छ।
हजुर।
अनि अब तीज पनि आउँदैछ। अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले विगतका वर्षहरूमा जति अब तीजका शब्दहरू उच्छृङ्खल बने, म्युजिक भिडियोहरू पनि उच्छृङ्खल प्रविधिका बने र धेरै साथीहरूलाई जमघट बनाएर अब म्युजिक भिडियोको छायाङ्कन गरियो, अभिनय गरियो। तर यस वर्ष अब हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, सकेसम्म थोरै व्यक्तिहरू जम्मा भएर नेपाली मौलिक संस्कार र संस्कृति र एउटा अगाल्ने खालका गीत सङ्गीतहरू अब रेकर्ड गर्नुपर्छ, रिलिज गर्नुपर्छ भनेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय समितिले पनि भनेको छ नि त।
हजुर, एकदमै विज्ञप्ति निकालेर तपाईँको चाहिँ अब हामी सञ्जालबाट हरेक माध्यमबाट हामीले चाहिँ सेयर गरिरहेका छौँ।
हजुर।
एकदमै प्रतिष्ठानले आज लोकगीत सङ्गीतलाई एकदमै मौलिकपन लिन, हाम्रो एउटा भनौँ न संस्कारलाई चाहिँ एकदमै प्रस्तुत गर्नको लागि हरेक माध्यमबाट एकदमै ठुलो भूमिका खेल्नु भएको छ। र आज हिजोका जस्ता गीतहरू पनि, हिजोका जस्ता उच्छृङ्खल गीतहरू पनि चाहिँ धेरै अब त्यति धेरै चाहिँ नआउला भन्ने हामीले लागिरहेको छ। अहिलेसम्म देख्न पनि पाइएको छैन।
हजुर।
केही दिन अगाडिबाट लगभग लगभग तीजका गीतहरू बजारमा प्रस्तुत भइरहेका छन् र आजसम्म राम्रो गीतहरू नै भएको देखिएको छ। जहाँसम्म यो वर्ष अघिल्लो वर्ष जस्तो हुँदैन होला भन्ने हामीलाई चाहिँ विश्वास छ।
अब धेरै साथीहरूले सुनिरहनु भएको छ। अब गीत सङ्गीतमा लाग्ने चाहना त सबैलाई हुन्छ। हुन त पछिल्लो समय अब भाइरलको जमाना छ, टिकटक फेसबुकबाट भाइरल भइसके पछाडि थुप्रै म्युजिक कम्पनीहरूले फ्रीमा नै गीत गाउन एउटा अवसर प्रदान गर्ने यो होडबाजी पनि चलिरहेको अवस्था छ। अब नवप्रतिभा नवकलाकारहरूले तपाईँको म्युजिक कम्पनीबाट गीत बजारमा ल्याउन चाहनुभयो भने कसरी सहकार्य गर्न सकिन्छ त?
एकदमै अब उहाँहरूको क्षमता त्यस्तो छ भने हामीलाई सम्झाउनु भयो भने हामीले उहाँको मूल्याङ्कन गर्नेछौँ र उहाँको मूल्याङ्कन अनुसार हामीले उहाँलाई कुन तरिकाले अगाडि ल्याउन सकिन्छ त्यसमा चाहिँ मैले धेरै नयाँ कलाकारहरू साथीहरूसँग पनि धेरै सहकार्य गरिसकेको छु। कति मोडलिङ क्षेत्रमा आउनुभएका नयाँ अभिनेताहरूलाई पनि मैले एकदमै निखारेर एकदमै मेहनतका साथ मैले चाहिँ लगभग लगभग भनौँ न हामीले 2-4 दिन अगाडिबाटै रिहर्सल गरेर लगभग उहाँ नयाँ नै हो बिल्कुल भन्ने खालका चाहिँ त्यस्तो खालको महसुस नहुने गरेर मैले चाहिँ निखारेर नै मैले आफैले डाइरेक्सन गर्ने भएको कारणले गर्दा पनि मेरो आफ्नो इज्जत र नामको लागि पनि र म्युजिक भिडियोलाई चाहिँ हामीले उत्कृष्ट बनाउनको लागि पनि मैले धेरै मेहनतका साथ त्यसरी चाहिँ अभिनय गराएर पनि निकालेको छु। कतिपय साथीहरू गाउन अलि चाहिँ भनौँ न पर्फेक्ट नभइसकेका तर धेरै चाहना भएका साथीहरूलाई पनि एकदमै 2-4 दिन आफूसँगै राखेर त्यसलाई कुन तरिकाले गाउनुपर्छ त्यसरी नै सिकाएर र स्टुडियोमा म आफै बसेर पनि अलिकति उहाँहरूसँग क्षमता छ भने, गाउन सक्ने क्षमता छ भने उहाँलाई यतिसम्म चाहिँ मैले म्यानेज गरेँ भने उहाँले यतिसम्म दिन सक्नुहुन्छ भन्ने एउटा मैले आफूले बुझेर त्यसरी चाहिँ म्यानेज गरेर मैले धेरैभन्दा धेरै नयाँ साथीहरूसँग पनि सहकार्य गरिरहेको छु। किनकि उहाँहरू लगानी गरेर आउनुहुन्छ, जस्तो पाए उस्तै गरेर दर्शकहरूले सुनिदिनुहुन्न, भोलि बिहान उहाँको लगानी पनि डुब्छ, उहाँको फेरि अर्को के हुँदैन भने लगानी त सबै गीतहरूबाट उठिरहेको हुँदैन, फेरि उहाँको गायकी अथवा उहाँको अभिनयलाई हेर्दा साँच्चीकै उहाँले गर्न सक्नुहुन्छ है भन्ने खालको भएन, अलिकति छ्या भन्ने खालको भयो भने उहाँहरूलाई पनि नराम्रो हुन जान्छ। त्यो कारणले गर्दा र स्वयं आफूलाई पनि गराउने कम्पनीदेखि लिएर गराउने व्यक्तिहरूलाई पनि नराम्रो हुन जान्छ। त्यो कारणले गर्दा त्यो चाहिँ मलाई एउटा जानकारी भएको कारणले गर्दा मसँग आउनुभएका नयाँ प्रतिभाहरूलाई अत्यन्तै धेरै टाइम दिएर म आफू बढी खत्तिएर सक्दो राम्रो बनाउने प्रयास गरिरहेको हुन्छु।
भनेपछि सकेसम्म अब नवप्रतिभाहरूलाई पनि स्थान दिएर नेपाली यो गीत सङ्गीतको क्षेत्रमा सँगसँगै अभिनयको क्षेत्रमा भविष्यका दिनहरूमा एउटा दुईटा गीत सङ्गीतहरू त्यति सर्वाधिक लोकप्रियताको शिखरमा नपुगे पनि यो व्यक्तिले यो क्षेत्रमा राम्रो गर्न सक्छ है भनेर अग्रजदेखि अनुसङ्गीतकर्मीहरूले प्रशंसा गर्न लायक बनाउने प्रयास निरन्तर रूपमा गर्नुहुन्छ। थुप्रै नवप्रतिभाहरूसँग पनि यही म्युजिक कम्पनीबाट सहकार्य गर्नुभएको छ, गीत सङ्गीतहरू पनि बजारमा आइरहेका छन्।
एकदमै एकदमै एकदमै।
अब लामो समय लकडाउन भयो, विगतको वर्षमा पनि कोभिड-19 को कारणले गर्दा लकडाउन भयो, तसर्थ पनि अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले विगतको वर्षमा पनि केही एउटा दोहोरी साँझमा काम गरेर आफ्नो जीविकोपार्जन गर्ने सँगसँगै आफ्नो परिवार चलाउने कलाकार साथीभाइहरूलाई राहत कार्यक्रमहरू ल्याएको थियो। सँगसँगै अब कोभिडबाट सङ्क्रमित व्यक्तिहरूको उपचार कसरी गराउन सकिन्छ भनेर पहल र समन्वयन भूमिका पनि निर्वाह गरेको थियो। अहिले पनि अब थुप्रै अहिले पनि दोहोरी साँझहरू निर्बाध रूपमा खुलिरहेका छैनन्। यो बिचमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले के कस्ता कामहरू गरेको थियो, केही सम्झना योग्य कामहरू?
हजुर, अब यसमा चाहिँ टोटल्ली अब दोहोरी साँझमा काम गर्ने अब भनौँ न छाक तार्न यति बेला गाह्रो भइरहेको सबैजनालाई र करिब करिब 500 जनाबाट माथि नैको त्यहाँ नाम लिस्टमा रहिरहेको र 200-250 जनालाई चाहिँ सहयोग पनि गरिसकेको पहिलो चरणको, र अब दोस्रो चरणको पनि अथवा तपाईँको चाहिँ तत्कालीन अवस्थामा एकदमै गाह्रो भएकोहरूलाई पनि एकदमै नहिचकिचाएर तपाईँहरूले चाहिँ कुरा राख्न सक्नुहुन्छ भन्ने खालका प्रचार प्रसार इनबक्सदेखि लिएर सञ्जालमा जतासुकै भइरहेको छ र फोनदेखि लिएर पनि।
हजुर हजुर हजुर
त्यसै कारणले गर्दा अहिलेसम्म लाग्छ मलाई कलाकार साथीहरू त्यस्तो साह्रो दुविधामा हुनुहुन्न होला, किनकि प्रतिष्ठानलाई पनि माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रतिष्ठानलाई सहयोग गर्नुभएको छ र प्रतिष्ठानले पनि त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्दै आउनु भएको छ।
हजुर हजुर
र कतिपय साथीहरू कोभिडमा रहनुभएका साथीहरूलाई होला त्यो समय अलिक जटिल पनि थियो। जति बेला म पनि कोभिडमा परेको थिएँ त्यो बेला चाहेर पनि भेट्न नसक्ने, बाहिर निस्कन नसक्ने अवस्था थियो।
हजुर
हामी भिडियो कलमा, म्यासेज कलमा, प्रत्यक्ष अब फोन कलमा हामी कुराकानी गरिरहन्छौँ, कस्तो छ अवस्था छ।
भए पनि कुराकानी गरिरहनु भएको थियो। भनेपछि अहिले पनि अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले लोकदोहोरी क्षेत्रमा आबद्ध नवप्रतिभाहरू जो एउटा काम गरेर दैनिकी चलाउनुहुन्छ उहाँहरूको लागि सहयोगका कार्यक्रमहरू ल्याएको छ र अझै केही व्यक्तिहरू हुनुहुन्छ भने लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई सम्झन सक्नुहुन्छ, होइन?
हजुर, एकदमै कस्तो अवस्था छ एकदमै सम्झन सक्नुहुन्छ नहिचकिचाएर, किन भन्दा यो विषम परिस्थिति हो।
हजुर
यो विषम परिस्थितिमा हामी काम गरेर खाँदा खाँदै पनि अहिले काम गर्न नपाइसकेपछि हामी किन हिचकिचाउनु, बाँच्नु न पर्यो। त्यो कारणले गर्दा त्यस्तो कुनै कठिन अवस्था छ भने अझै पनि सम्झिनु होला।
हजुर। अनि हजुर, अनि दुर्गाजी, अब कार्यक्रमको अन्त्यमा छौँ, समय छोटो हुन्छ, धेरै कुराकानी गर्ने मन हुन्छ, तर हामी समयलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। र अब तिज पनि आउँदैछ, आत्मविश्वास फिल्म प्रणालीबाट के कस्ता गीत सङ्गीतहरू अब आउँदैछन्, तपाईँका नयाँ कोसेलीहरू के के छन् संक्षिप्तमा?
हजुर, एक दुईवटा गीतहरू चाहिँ मलाई आइसकेको छ, तर काम अगाडि बढेको छैन, हेरौँ अब। तैपनि एउटा गीत एकदमै राम्रो लागिरहेको छ मलाई, चप्पल तुनाको भन्ने।
ए हजुर
त्यो एउटा मलाई लाग्छ त्यो गीतले चाहिँ हामी हिजोका दिनहरूलाई जुन त्यो एउटा तुनावाला चप्पल लाएर छिनेर रसाएका ती खालका चिजहरू प्रस्तुत गर्न सक्छौँ, त्यहाँबाट कुराकानी भइरहेको छ। अब त्यसलाई कहिलेसम्म अगाडि ल्याउन सकिन्छ त्यो अब पक्कै पनि आइरहँदा आत्मविश्वास फिल्म्स हेर्दै गर्नुभयो भने अथवा आत्मविश्वासका पेजहरू पनि छन्, त्यहाँ पनि हेर्दै गर्नुभयो भने पक्कै पनि सबै दर्शकहरूले त्यहाँबाट पाउनुहुनेछ।
हस्, अब आगामी दिनहरूमा अहिले जुन गीत रिलिज भएको छ चिया गुलियो, यो धेरैभन्दा धेरै श्रोताहरूको एउटा जनजिब्रोमा झुन्डियोस्, लोकप्रियताको शिखरमा यो गीत पुग्न सफल होस्। शनिबार मात्र रिलिज भएको गीत हो, आज बुधबार भयो होइन? र अन्य गीत सङ्गीतहरूको पनि उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
एकदमै धन्यवाद। यो समयमा यसरी प्रत्यक्ष कुराकानी गर्न नपाए पनि जो फोन मार्फतबाट कुराकानी गर्न पाइयो र नयाँ कोसेली जति पनि सुन्नु भएको छ दर्शक श्रोताहरूले अब तुरुन्तै गएर युट्युबमा हेरिदिनु हुनेछ, सुन्न पाउनुहुनेछ।
चिया गुलियो, हजुर।
त्यसको लागि यति समय दिएर उहाँहरूले अहिलेसम्मको हाम्रो कार्यक्रम सुन्नुभयो, धेरै धेरै धन्यवाद। हजुरलाई पनि मलाई यो समयमा बोलाएर दुई शब्द राख्ने, कुराकानी गर्ने यो अवसर दिनुभयो, एकदमै हृदयदेखि नै धन्यवाद। सबै हजुर लगायत हाम्रो धौलागिरी एफएम युनिट परिवारलाई नै धन्यवाद दिन चाहन्छु।
हस्, छुटौँ, नमस्कार। आदरणीय श्रोता मित्रहरू, आजको यो श्रृङ्खलामा हामी आत्मविश्वास फिल्म्स प्रणालीका डाइरेक्टर दुर्गा विरहीसँग कुराकानी गऱ्यौँ र तपाईँलाई कस्तो लाग्यो र अर्को श्रृङ्खलामा हामी अर्को अतिथि कलाकारलाई निमन्त्रणा गर्नेछौँ र यति बेलासम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। फेसबुक लाइभमा कमेन्ट गर्ने, सेयर गर्ने साथीहरूलाई पनि धन्यवाद। टिकटक लाइभमा जोडिनुभयो, कृष्ण समीर RJ 2211 मा जोडिनुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। र आजको अतिथि कलाकार दुर्गा विरहीप्रति पनि हार्दिक आभारका शब्दहरू म व्यक्त गर्न चाहन्छु र प्रविधि समायोजन कक्षका साथी कृष्ण संयोगसँगै आवाजबाट म कृष्ण समीर यो गीत भर्खरै मात्र रिलिज भएको गीत हो, नयाँ गीत हो, चिया गुलियो। यो गीत छोड्दै आजको यो श्रृङ्खलाबाट म कृष्ण समीर पनि छुटिन्छु। हवस् त, नमस्कार। जय गीत, जय सङ्गीत।
Dhaulagiri FM 98.6, 98.6, 98.6।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु